नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ क्याप्टेन प्रचण्ड जङ शाह। उहाँ विमान चालक अर्थात् रिटायर, निवृत्त हुनुहुन्छ, निवृत्त एभिएटर यसो भन्दा सान्दर्भिक हुन सक्छ, तर नेपाली जनले बुझ्दा प्लेन चलाउने विमान चालक, पाइलट, त्यसमा पनि क्याप्टेन। एउटा खुसीको कुरा के सुनाउन चाहे भने मलाई म आफैले गौरव लागेको, विक्रम सम्वत 2018 सालको एसएलसी जो अहिले एसईई भन्छ नि, त्यसको बोर्ड फर्स्ट पनि हुनुहुन्छ है उहाँ क्याप्टेन प्रचण्ड जङ शाह। पहिलो सायद नेपाली जेट विमान चालक पनि हो जस्तो लाग्छ मलाई। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। समसामयिक यस मानेमा भारत र पाकिस्तान बीच तनाव उत्पन्न भएको छ, अर्थात् हानाहान, गोलाबारी, छेब्यास प्रहार, एकले अर्कालाई कमजोर पार्ने यस्तो अवस्था उत्पन्न भएको छ। हाम्रो देशसँग ठ्याक्कै जोडिएको छ भारत, पाकिस्तान सार्क मुलुक हो, अर्थात् उसँग पनि हाम्रो दौती सम्बन्ध छ। त यस्तो अवस्थामा नेपाल जो भूपरिवेष्टित मुलुक छ, खास गरी भारत वेष्टित भन्दा पनि हुन्छ, के उत्पन्न हुन सक्छ अब समस्याहरू? राज्यले के तयारी गर्नुपर्छ र नेपाली जन कहाँनिर सतर्क रहनुपर्छ र कुन अवस्थाहरू सिर्जना हुन सक्छ? भूमि मार्ग एउटा अनि आकाश मार्गमा के के समस्या उत्पन्न हुन सक्छ, के गरिनुपर्छ, यही वरिपरि केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रवेश हुन चाहेँ भने यतिखेर हाम्रो छिमेकी देश भारत र पाकिस्तान लडाइँमा छ, गोलाबारी भइरहेको छ, एकले अर्कालाई कमजोर पार्ने अनेकौं ट्याक्टिकल मुभहरू उनीहरू खेलिरहेका छन्, गरिरहेका छन्। मानिसको ज्यान पनि गएको छ, कति क्षति हुन्छ थाहा छैन। तर यस्तो अवस्थामा नि हाम्रो समस्या भनेको हामी भारत वेष्टित जस्तो छौँ, सबै छैनौँ तर भारत वेष्टित जस्तो छौँ। यी दुईको साँच्चीकै अलग ढङ्गले अझै थप लडाइँ अघि बढ्यो, अर्को तहमा लडाइँ प्रवेश गर्यो भने त्यस्तो अवस्थामा नेपाली जन नेपाल राष्ट्रमा उत्पन्न हुन सक्ने सङ्कटहरू, समस्याहरू के के हुन सक्छन् सुनौ।
युद्ध हुनु राम्रो कुरा होइन, यसले जनधनको धेरै नोक्सान गर्छ। अब जुन किसिमबाट यो दुई देशको बिचको हानाहान भइराखेको छ त्यो सीमित रह्यो भने त, त्यतिमै रह्यो भने त केही फरक नपर्ला, मात्रै रह्यो भने त केही फरक नपर्ला।
यही सामान्य हानाहानमा मात्रै रह्यो भने
विदेशका ठुला राष्ट्रहरूले पनि यिनीहरूलाई अब भयो, अब पुग्यो, अब छोडिदेऊ, अब यो बन्द गर भनेर यो कुरा हुन जान सक्छ, यो तय हुन सक्छ एउटा कुरा। दोस्रो कुरा के छ भनेपछि भारतको नेताहरूको कुरा सुन्दाखेरि यो टेरोरिस्ट अर्ग्यानाइजेसनहरू छ, यिनीहरूलाई सब खतम पार्छु, यिनीहरूलाई ह्यान्डल गर्ने व्यक्तित्वहरू छन् तिनीहरूलाई पनि नाश गरिदिन्छु भन्ने किसिमको जुन एउटा वक्तृत्व आएको छ नि, अब आउनु पनि स्वाभाविक छ, किनभनेपछि जुन तरिकाले त्यो पहलगाउँमा त्यो पिकनिक स्पटमा तपाईँको 25जना इन्डियन र एकजना नेपाली 26जनाको ज्यान गयो
26 जनाको ज्यान गयो, त्यो मूलत आतङ्कवादी घटना नै हो।
आतङ्कवाद, त्यसमा पाकिस्तानबाट आएको दुईजना, अरू यहीँ नै ट्रेनिङ गरेका यहीँकै स्लिपर सेलहरूबाट आएका भए। त्यस्तो कारणले गर्दाखेरि उनीहरूले यो समय कस्तोसँग हेर्न सक्छन् भने पाकिस्तानमा बेस भएका आतङ्ककारी जो गढहरू हुन् तिनीहरूलाई यही समयमा ध्वस्त गर्नुपर्छ भन्ने एउटा राय छ। हामीले बुझ्दाखेरि एउटा राय के छ भनेपछि हामीले कति 9वटा ध्वस्त गरिसक्यौँ, अब त्यहाँको जुन एक दुईवटा चार पाँचवटा अझ अरू पनि छन्, त्यो ध्वस्त गर्नुलाई हामी केही मात्रामा मात्रै त्यसलाई तर्साउँ र बन्द गरौँ भन्ने कुरा छ। तर अनफर्चुनेटली के छ भन्नुहुन्छ भने त्यो आतङ्कवादीहरूलाई भारतले के देखेको छ भन्नुहुन्छ भने पाकिस्तान सरकारले तिनीहरूलाई प्रोत्साहन दिएको, रोक पालेको देखिन्छ तपाईँको। हुन पनि तपाईँलाई याद छ कि छैन?
सरकार सञ्चालित सरकारको प्रोत्साहनमा, पाकिस्तान सरकारको प्रोत्साहनमा आतंकवादी गतिविधि भइरहेको छ, यसले भारतलाई डिस्टर्ब गरिरहेछ भन्ने भारतीयहरूको बुझाइ छ।
छ त्योभन्दा अर्को के छ भने एउटा कुरा हामीले बुझ्नुपर्छ, पाकिस्तानमा केही समय केही वर्ष पहिला 500 मद्रासा थिए, 5000 मद्रासा थिए। त्यो मद्रासामा तपाईँको इन्डोनेसिया, मलेसिया, फिलिपिन्स जस्तो देश, अब त्यो मिडल इस्टकोबाट आउने भयो, यो अफगानिस्तान आएर त्यहाँ तिनीहरूले त्यहाँ पढ्थे। त्यहाँ पढ्नुको मतलब त्यो एक्सट्रिमिजममा उनीहरूलाई इन्डक्ट्रिनेट गर्ने काम हुन्थ्यो त्यो भएको थियो। त्यस कारणले पाकिस्तानलाई विदेशीहरूले पनि, अमेरिकनहरूले पनि, युरोपियनहरूले पनि यो एक्सट्रिमिजमको, यो टेरोरिस्टहरूको ठुलो गढ हो भनेर भन्छ नि तपाईँको, कुनै ब्ल्याक लिस्ट पनि गरेका छन् तपाईँको, बुझ्नु भएन। त्यस कारणले अब पाकिस्तान तिनीहरूसँगको सम्बन्धलाई च्याट्टै तिनीहरूलाई छोडेर, तिनीहरूलाई समातेर थुनेर भारतको हातमा पार्न सक्दैन, पार्न पनि खोज्दैन, पार्न पनि सक्दैन। त्यो नभएपछि तपाईँको यो जुन अलिअलि सुरु भएको छ अहिलेको हालको स्थिति चाहिँ अहिलेसम्म तपाईँ र म कुरा स्थिति छ त्योभन्दा बढ्न सक्छ, बढ्न सक्छ नि।
बढ्न सक्छ भने तनाव अरू खतरनाक ढङ्गले अघि बढ्न सक्छ।
अब किन भन्नुहुन्छ भने अब तपाईँको रावलपिण्डीको एयरफोर्स बेसहरू, पाकिस्तानमा लाहोरको एयरफोर्स बेसहरूमा, एयरपोर्टहरूमा सबैमा इन्डियाले हानेको छ। त्यस्तै उताबाट हामीलाई एक्ज्याक्टली थाहा हुँदैन पाकिस्तानबाट के भइरहेको छ, किनभने त्यस्तो मेसेज आइसकेको छैन, सुनिने त्यही बिबिसी यताउताले राम्रोसँग कभर गरिसकेको छैन अहिलेसम्म। तर उताबाट पनि हानिराखेको छ, पन्जाबको कति कता सहरहरूमा उनीहरूले हानिराखेको छ, केही मात्रामा उनीहरूले पनि यता असर पारिराखेको छ, त्यो पारिराखेको छैन भन्न सकिँदैन। त्यस्तो अवस्था भयो भने यिनीहरूको पछि गएर फुल फ्लेज वार भयो भने, युद्ध भयो भनेपछि भारतले आफ्नो देशमा यो किसिमको जुन किसिमको एउटा सङ्कटकालीन अवस्था त राख्ला नि तपाईँको, सङ्कटकालीन अवस्थामा गर्दाखेरि भारतको त्यहाँ त्यो सबैको यो अन्न पानीको व्यवस्था अनि औषधि मूल्यको व्यवस्था इत्यादि कुराहरूमा भारतले कन्ट्रोल गर्छ। त्यो कन्ट्रोल गरेको अवस्थामा जुन अहिले हामी रासन पानी सबै चामल दाल गेडागुडी नुन तेल भन्छौँ नि, त्यो जुन इन्डियाबाट आउँछ हामीलाई, त्यो आउनमा यहाँ ढिलाइ भयो भने या त 7 दिनमा आउने कुरा 15 एक महिनामा आउने भयो, या त ढिलाइ भयो भनेपछि के हुन्छ भन्नुहुन्छ भने यहाँ खाद्यान्नको सर्टेज हुने भयो, कमी हुने भयो। खाद्यान्नको कमी भएपछि हुने बेलामा यहाँ साहुहरूले त्यसलाई भएको कुरालाई लुकाएर राख्छन् अनि एकदम महँगो प्राइस गरेर बेच्छन्, कालीबजारी गर्छन्।
कालोबजारी
त्यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने हाम्रो नागरिकहरू जो बिहान बेलुका खानालाई दिनभरि काम गरेर कमाएर बिहान बेलुका खाने हुन्, तिनीहरूलाई ठुलो असर पर्छ। त्यो मात्रै होइन कि अब यो घुस पेसबाट पैसा नकमाएका कर्मचारीहरूलाई पनि सबैलाई पनि पर्छ, अनि हामी जस्तो रिटायर भएका मान्छेहरूलाई पनि त्यसको इफेक्ट पर्छ। त्यसैले अहिले कस्तो गर्नुपर्छ भने त्यस्तो गर्नुपर्छ भने यस्तो अवस्था आउँछ भन्ने कसैले पनि भन्न सक्दैन, आउँदैन पनि आउँदैन भन्न सक्दैन।
जे पनि हुन सक्छ, जस्तो अवस्था पनि आउन सक्छ।
तर अब हाम्रो सरकारले के गर्नुपर्छ भन्नुहुन्छ भने सरकारले खाद्यान्नको व्यवस्था गरेर गोडाउनमा राखेर तपाईँको अनि चाहिएको बेलामा ल्याउनुपर्छ भने ल्याएर बजारमा ल्याउनु सक्नुपर्छ।
के गर्नुपर्छ सरकारले? त्यस अनुसारको तयारी सरकारले गर्नु पर्यो।
त्यस तयारी गर्नु पऱ्यो नि, तयारी प्लान गर्नु पऱ्यो, अनि कुन बेला गर्नुपर्ने हो तयारी त्यो सुरु गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो। त्यो गर्ने त सरकारको काम हो नि। तपाईँको देशका नागरिकहरूलाई बिहान बेलुकी के खुवाउने भन्ने कुरा त उसले गर्नु पऱ्यो नि, परेन? साथसाथै के छ भन्नुहुन्छ भने अहिले भारतले नेपालको सीमामा रहेका जुन बोर्डरिङ स्टेटहरू छन्, प्रान्तहरू छन् नि, त्यो बोर्डरमा बडा कडी कडाउ गरिराखेको छ।
जस्तो भारतबाट नेपालमा आउने, नेपालबाट भारतमा जाने सबै कडी कडाउ।
अनि यता नेपालबाट भारतमा जाने, अझ तपाईँको नेपालबाट भारतमा जाने पनि भन्नुहोस् न, यो पनि भन्न सकिन्छ कि पहिला यहाँ नेपालमा त्यो टेरोरिस्टहरू छैनन्, आएर लुकेका छन् भन्ने छैनन् भन्न सकिँदैन। तपाईँ पनि भन्नुहोस् न, म सक्दिनँ। सरकारले थाहा भएर नभनेको कुरा एउटा होला, सरकारले थाहा पाएर भनेको र समात्यो एउटा कुरा होला, त्यो केही थाहा छैन, तर जरुर छन् जस्तो लाग्छ मलाई। त्यस्तो अवस्थामा यिनीहरू अब यिनीहरूको हाकिमहरूबाट ती टेरोरिस्टहरू हाकिमको अर्डरले भारतभित्र घुस्दाखेरि पाकिस्तानको बोर्डर सेक्युरिटी फोर्सहरूले, इन्डियाको बोर्डर सेक्युरिटी फोर्सहरूले तिनीहरूलाई समातेर एक्सपोज गरिदियो भने त नेपालमाथि बडा कडी कडा नजर राख्छ भारतले।
अर्थात् झन् अर्को आपत आउँछ पढेको,
आउँछ, कडी कडी कडा नजर राख्छ नि। अनि त्यो राख्दाखेरि के हुन्छ भन्नुहुन्छ भने हामीलाई भारतले केही मात्रामा कस्छ। त्यो बेलामा
अर्थात् सेमी नाकाबन्दी प्रकृति प्रयोग हुन सक्छ,
हुनसक्छ नि। अब त्यहाँ त्यो मान्छे भेट भएको ठाउँमा कति पार्ट अफ नेपाल बन्द गर्ला, के गर्ला, नगरे पनि उताबाट आउने सामान यताबाट आउने सामान जुन हामीले एउटा सहुलियत पैसा तिरेर पनि सहुलियत भन्ने ठान्छौँ नि, त्यो आउँछ। त्यसमा अलिकति कडी कडा निर्यात हुनसक्छ, आयात निर्यात
आयात निर्यातमा बन्देज लगाउन सक्छ, कडी कडाउ गर्न सक्छ,
हुनसक्छ। त्यो भयो भनेपछि र यी सबै कुराले गर्दाखेरि त हाम्रो सरकारले जनताको भलाइको लागि अन्न पानी रासन पानीहरूको व्यवस्था त सुरु गर्नु पऱ्यो नि तपाईँको। त्यो तपाईँको पनि सुझाव त्यही होला, मेरो पनि सुझाव त्यही हो तपाईँको। किनभने जनताले भोलि खाना पाएन भने त यो जनतालाई नै राम्रोसँग खाना पाउन नदिने सरकार भयो भने त यो के सरकार, बुझ्नु भएन? एउटा त्यो छ तपाईँको हामीलाई पर्ने औषधि मूलो। यदि भारतबाट आउने औषधि मूलो जो छ त्यो औषधि मूलो पनि तपाईँको अलिक अब कम हुन्छ, आउनलाई कम हुन्छ। यहाँ हामीले नेपालको बोर्डरबाट इन्डियाबाट यता आउन कम कम हुन्छ, त्यसमा पनि रेस्ट्रिक्सन हुन्छ। त्यो भयो भने बिरामीहरू, म जस्तै बुढो मान्छे जसले कि प्रेसरको औषधि खान्छु, यहाँ पनि छ नेपालमा बनेको छ, यदि कोही मान्छे त इन्डियामा बनेको पनि खान्छ, त्यो औषधि खान पाएन भनेपछि तिनीहरूलाई पनि असर पर्छ। त्यस कारणले हाम्रो सरकारले अर्को कमसेकम 3 महिनासम्म चाहिने
ओखतीहरू स्टकको अथवा तयारी, पूर्व तयारी,
स्टक ओखतीहरूको विचार तयार चाहेको बेलामा ल्याउने, अन्न पानी चाहेको बेलामा ल्याउने भनेर केही किसिमको एउटा नेगोसिएसन गरेर
अर्थात् भारतसँग त्यो खालको सुमधुर प्रकृतिको एउटा संवाद, छलफल, सम्बन्ध कायम गर्नु।
प्रकृतिको गर्नुपर्ने। तर अनफर्चुनेटली के छ भन्नुहुन्छ भने यो हाम्रो नेपालको परराष्ट्र नीति र परराष्ट्र जति कार्यक्रम छ नि अहिले सबैभन्दा तल गएको छ क्या तपाईँको, कमजोर छ।
कमजोर, अस्थिर,
योभन्दा पहिला पनि कमजोर थियो, हेर्नुहोस् कमजोर छ। हामी त एउटा सार्वभौम सत्ता भएको नेपाली हाम्रो राष्ट्र त एउटा कसैले नचिनेको, बहादुरी साथ चिनेको, स्वतन्त्र चिनेको राष्ट्र हो नि।
स्वतन्त्र, बहादुर, सार्वभौम राष्ट्र,
अब तर त्यो यो राष्ट्र यो समयमा हामीले अर्काले जे भनेको छ त्यही अनुसार हामी चल्नुपर्ने अवस्था छ। त्यो राम्रो सिर्जना भएको छैन। त्यो किन सिर्जना भएको छैन भन्नुहुन्छ भनेपछि म तपाईँलाई एउटा उदाहरण दिन्छु। योभन्दा पहिला जुन आम चुनाव भयो नि, आम चुनावमा यो देउपा प्रधानमन्त्री भएको बेला हो क्या होइन, प्रधान चुनाव भएको त्यो बेलामा नआऊ भन्दा भन्दै पनि चिनबाट पनि डेलिगेसन आउने, नआउनुहोस् हामी यो चुनाव हुँदैछ भने चिनबाट पनि डेलिगेसन आउने, उता भारतबाट पनि आउने। सो के कुनै किसिमको वास्ता नगरेर यहाँ केही प्रभाव पार्न आउने हो त होला, त्यसै त आउने होइन नि, त्यसैले यहाँ नमस्कार गर्न त आउने होइन। त्यस्तो अवस्था छ हाम्रो परराष्ट्र नीतिको। त्यो परराष्ट्र
अर्थात् कमजोर छौँ हामी, निरीह छौँ, या हामी आह्वान गरिरहेछौँ उनीहरूलाई सक्रिय भइदियो भनेर।
कमजोर छौँ नि हामी। अब त्यसैले हामीले कस्तो गर्नुपर्छ भन्नुहुन्छ भने यो किन कमजोर भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँलाई पनि थाहा होला, केही मात्रामा म पनि बुझ्छु त्यो किन कमजोर भएको छ भन्ने भने तुम शरणम भनेर बसेपछि कमजोर हुने स्वाभाविकै पनि भयो होइन। त्यस्तो अवस्थामा भोलि अप्ठ्यारो परेको बेलामा यो सामानहरू इन्डियाले हामीबाट हामीले ल्याउँदाखेरि अलि अप्ठ्यारो पर्ला। त्यसैले समयमा नै सरकारले केही कदम उठाओस् भन्ने मेरो
यहाँले तीनवटा प्रसङ्ग उठान गर्नु। एक, भारत र पाकिस्तान बीच थप लडाइँ बढ्दै गयो भने त्यसपछि उत्पन्न हुन सक्ने सम्भावना, लडाइँ हुन पनि सक्छ, किनभने त्यहाँ एक ढङ्गका टेरोरिस्टहरूको ठुलो उपस्थिति छ, भारतले त्यसलाई बढी टार्गेट गर्छ, त्यसकारण हुन सक्छ भन्ने एउटा आशंका व्यक्त गर्नुभयो। दोस्रो, हाम्रो निर्भरता भारत वेष्टित भएको हुनाले भारतमा अप्ठ्यारो अवस्था भयो भने त्यसको प्रत्यक्ष असर हामीलाई पर्छ। त्यो प्रत्यक्ष असर भनेको खाद्यान्नदेखि ओखतीदेखि आवत जावतदेखि यावतमा हुन्छ। यो सरकार जुन छ, ओली नेतृत्वको सरकार र यसको राज्य संयन्त्र जो प्रशासन छ, यसले ख्याल गरोस् जनतालाई साह्रै ठुलो समस्या उत्पन्न हुन सक्छ, खाद्यान्न, ओखती लगायतको जीवनसँग सम्बन्धित। अब अर्को तेस्रो पक्ष जो हाम्रो पुरापुर भारत निर्भरता छ, त्यो भनेको पेट्रोलियम पदार्थ, ग्यासहरू। यसलाई चाहिँ यसको सवालमा नि यो लगायत कैयौँ सवाल उप होइन, हामीसँग त हवाई रुटका विकल्पहरू पनि छन् नि त। विगतमा पनि नाकाबन्दी हामीले पटक पटक बेहोरिसकेका हौँ, अहिले मात्रै हो र असहयोग हुन सक्ने अवस्था भन्ने एउटा प्रश्न आउँछ। यस्तो अवस्थामा तपाईँ एउटा क्याप्टेन एभिएटर विमान चालक भएको नाताले यो के यसको विकल्पको रूपमा के सम्भावना छ बताइदिनुहोस् त।
हाम्रो देशमा भएका जहाजहरू प्यासेन्जर क्यारियर हुन् क्या, तपाईँको यात्रुवाहक जहाजहरू हुन्। यो यात्रुवाहक जहाजहरूमा त्यस्तो खालको इन्धन पेट्रोलियमहरू भयो, डिजल भयो, ग्यासहरू भयो ल्याउनु हुँदैन, त्यस्तो ल्याउने छुट्टै व्यवस्था हुन्छ।
ल्याउनु हुँदैन,
अब त्यो व्यवस्था गर्ने तुरुन्तै गर्न नेपालले सक्दैन।
सक्दैन।
अरू देशहरूको
किन सक्दैन भन्नुभयो? राज्य हो, एउटा सरकार हो, सरकार त छ नि, देश ठुलो छ वास्तवमा। साँच्चै भन्यो भने नेपाल चीन र भारतको दाजुमा पो सानो छ, तर संसारको तुलनामा त ठुलो देश पनि हो। किन सक्दैन भन्नुभयो?
होइन, त्यो त राष्ट्र हो तपाईँले भन्नुभयो ठिक हो, तर के भन्नुहुन्छ भने एउटा त्यस्तो किसिमको राष्ट्र भयो त राष्ट्र ब्याङ्कको गभर्नर को स्थान रिक्त भएको कति भयो, एउटा गभर्नर त स्थापित अपोइन्ट गर्न सकेका छैन।
त्यो त नालायक राजनीतिक अगुवाहरू भएको कारण त्यहाँ त कमिसनको कुरा छ, आफ्नो राख्ने लुट्ने कुरा छ।
त्यो सुन्नुहोस्, होइन, त्यो त ओके।
त्यो त यिनीहरूको
अब फेरि तपाईँको त्रिभुवन विश्वविद्यालय जस्ता यिनीहरूको भाइस चान्सलर गराउनु पनि कति समय लाग्छ यिनीहरूलाई। त्यो बाहेक तपाईँको हामीले कोभिडको टाइममा पहिलो जहाज चार्टर गरेर नेपाल एयरलाइन्सकै पहिलो जहाज चार्टर गरेर चिनमा पठाएर पिपिई पर्सनल प्रोटेक्सन इक्विपमेन्ट ल्याउने जहाज छ नि, त्यो गर्दाखेरि त त्यसमा नयाँ कम्पनी खडा गरेर यो नेताहरूले नयाँ कम्पनी खडा गरेर अनि त्यसमा पनि पैसा घुस खाने, कमिसन खाने जुन
भागभन्डामा चल्छ, कमिसन, बिचौलिया प्रयोग गर्ने
किसिमको एउटा चलन छ यहाँ, जुन किसिमको एउटा अभ्यास गर्छन् यिनीहरूले आफ्नो फाइदा गर्नको लागि, त्यो गर्दाखेरि भनेपछि भोलि त्यो ग्यास ट्याङ्करहरू फ्युल ल्याउने जहाजहरू ल्याउनलाई त हवाई बाटोबाट ल्याउनलाई त यो ठुलो ठुलो जहाजहरू ल्याउनुपर्छ।
भ्रष्ट।
त्यो जहाजलाई त तपाईँ ल्याउँदाखेरि पहिला त कमिसन खाने कुरा भयो भनेपछि यिनीहरूले ल्याउने भए, नत्र त ल्याउनु सक्दैन। हामीले देखेको अनुसार कुरा गऱ्यौँ नि, हामीले कुनै नयाँ कुरा होइन। त्यस कारणले तपाईँले यो गाह्रो पर्छ। फेरि कस्तो छ भन्नुहुन्छ भने त्यो जहाजमा पेट्रोलियम पदार्थहरू, पेट्रोल, डिजल, ग्यासहरू ल्याएर साध्य हुन्छ त नेपाललाई? एउटा सिलिन्डरलाई कति पर्छ अहिले, त्यो ल्यायो भने हवाई जहाजबाट लिएर आयो भने कति पर्ने हो, त्यो पनि त एउटा छ नि। हामी त्यो संसारको सबै कुरा त अहिले त देखिन्छ, छर्लङ्गै देखिन्छ नि तपाईँको के कस्तो हुन्छ कस्तो हुन्छ। लडाइँ भयो भनेपछि सबै कुरा महँगो हुन्छ, त्यो स्वाभाविकै हो तपाईँको। अनि हामीलाई त्यो यो युद्धको नकआउट इफेक्ट पर्नु स्वाभाविकै हो। तर
तपाईँलाई मैले विगत सम्झाएँ, जस्तो 45 सालमा नाकाबन्दी भारतले लगाएकै थियो, किनभने पञ्चायत फाल्न ऊ चाहन्थ्यो, नाकाबन्दी लगायो। यहाँ काङ्ग्रेस कम्युनिस्ट आन्दोलनरत थिए। तर त्यसबेला त त्यो थेगिएको थियो त, मैले यसो सम्झाएको मात्रै, त्यो किन त्यसबेला सम्भव हुन्छ, अहिले किन हुँदैन?
त्यो त
फेरि अहिलेको विकल्प त जस्तो चीनसँग पनि हामीले अर्को एउटा सम्झौता गरेका छौँ, व्यापार र पारवाहन पनि गरेका छौँ, अनि त्यसको उपयोग औचित्य जस्तो भारत वेष्टित भनिरहँदा हामी चीनसँग पनि कनेक्टेड छौँ, नयाँ विभिन्न नाकाहरू पनि खुलेका छन्। यो भाइबल कतिको छ, यसको सम्भाव व्यवहारिक?
व्यवहारिक दृष्टि भन्नुभयो, त्यो शब्द बडा महत्त्वपूर्ण छ। किन भन्नुहुन्छ भने चिनसँग हाम्रो धेरै के अरे सन्धि भएको छ, तर त्यो सन्धिअनुसार कति काम भएको छ एउटा विचार गर्नुहोस्। भएको तातो पानीको जुन एउटा नाका हो त्यहाँबाट कति आउन सक्छ र आइरहेका छै छैन त्यो पनि विचार गर्नुहोस्। अरू रसुवाबाट आउने नआउने पनि तपाईँले विचार गर्नुहोस्। यो एकै दिनमा सन्धि हामीले मुखले भनेको जस्तो आउन सक्दैन।
यो चिनले त यो त्यहाँ त बाटोघाटो हुनु पऱ्यो, रेलवे हुनु पऱ्यो, त्यो सबै त्यो कुरा त भइरहेको छ, त्यो त प्लानमा त छ, तपाईँको कुरा पनि भइरहेको छ, सन्धिमा पनि छ, तर व्यवहारमा आउनु त गाह्रो छ तपाईँको। अहिले आउने, अहिले तुरन्तै युद्ध हुँदै हुँदै 2-3 महिनामै सबै आउँछ भन्ने कुरा छैन। त्यस कारणले चिन हाम्रो एउटा मित्र राष्ट्र भए तापनि उसले गर्छौँ भनेपछि पनि उसले पूर्ण तरिकाले गर्नु सक्दैन,
व्यवहारिक हुँदैन।
हुँदैन। अर्को हवाई बाटोबाट ल्याउँदाखेरि पनि यो व्यवहारिक हुँदैन। त्यो बेलामा तपाईँले गर्दाखेरि बङ्गलादेशमा गएर त्यो जहाजमा त्यो 727 फ्रेटर थियो एउटा, त्यो जहाजमा ड्रम लिएर अनि केरोसिन के के भरेर पेट्रोल त्यो भरेर ल्याउँथे यहाँ
45को कुरा, 45 सालमा त्यो पञ्चायत फाल्ने आन्दोलनको बेला
हो। तर त्यो राम्रो हो, तर त्यो राम्रो त्यो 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 सेफ होइन। त्यो जहाजहरूले जुनसुकै एउटा त्यस्तो जहाज प्यासेन्जर बोक्ने जहाजले त्यस्तो गर्नु हुँदैन, गर्न सक्दैन।
के कसरी थेगियो त्यो? त्यो त 6 महिनाभन्दा बढीको कुरा थियो। त्यो
फेरि त्यो बेलामा त तपाईँको एउटा विचार गर्नुहोस् न, हाम्रो खपत थियो तपाईँको, खपत कम थियो, आवश्यकता थियो, खपत कम थियो।
आवश्यकता कम थियो, खपत कम,
किनभने त्यो बेलामा दाउरा बाल्ने चलन थियो, पहाडतिर ग्यासहरूको गएको थिएन, केही गएको थिएन, आत्मनिर्भरता थियो अलिकति।
मतलब निर्भरता, आत्मनिर्भरता अलिक बढी थियो।
र यो सहरहरूमा काठमाडौँ सबभन्दा काठमाडौँलाई केटर गर्न पनि त तपाईँको देखाउनु पनि त पऱ्यो नि, त्यसैले त्यो गरिएको थियो।
अब हामी त्यो ठाउँमा पुगेछौँ। यसको अर्थ परनिर्भरता त्यस ठाउँमा सहरीकरणसँगै हाम्रो विकाससँगै हामी त्यो ठाउँमा प्रवेश गऱ्यौँ,
हेर्नुहोस् त केस कस्तो छ भन्नुहुन्छ भने एउटा झलक के देखिन्छ भन्नुभयो चाहिँ हाम्रो देशको नेताहरूले कस्तो खालको दूरदर्शिता देखाएका छन् भन्ने कुरा यसैबाट थाहा हुन्छ नि। हामी सधैँ अरूको आत्मनिर्भर गर्नुपर्ने, उत्तर दक्षिण जहाँ भए आत्मनिर्भरतामा बस्नुपर्ने तपाईँको। हामी त यो कृषि प्रधान देश हो, हामी त धान चामल त एक्सपोर्ट गर्थ्यौँ नि इन्डियालाई, अहिले हामीले आयात गर्नुपर्छ होइन, परेन,
निर्यात गर्थ्यौँ। आयात एकदम आयात, धेरै आयात गर्छौँ।
धेरै आयात गर्छौँ। त्यो सबै कुरा विचार गर्दाखेरि हाम्रो देशको नेताहरूको यो दूरदर्शिताको कुरा गर्दाखेरि त्यसमा कति कमी कमजोरी रहेछ त, यिनीहरूको दृष्टिकोण कति सीमित रहेछ भन्ने कुरा थाहा हुन्छ क्या। त्यो एउटा कुरा त्यो दोस्रो कुरा के अरे लाखौँ यो युवाहरू पलायन भयो भन्छौँ, त्यो युवाहरू यहाँ बसेपछि सब कृषियोग्य जमिनमा त खेतीपाती गर्न हुन्थ्यो, सबै हुन्थ्यो, त्यतातिर पनि यिनीहरूले ध्यान दिँदैनन्। अब यो किन भयो कसो भयो त्यतातिर नजाउँ,
36 वर्ष पहिले भएको परिवर्तन, 36-37 वर्ष पहिले त्यही मानिस 36-37 वर्षदेखि राज गरिरहेछन्, तर ध्यान गएनछ यिनीहरूको, होइन? यसको
होइन गएको छैन। तपाईँको के के कुरा गर्नुहुन्छ यहाँ त सबैले भन्छन् के अरे जस्तै कि राजा ज्ञानेन्द्रलाई क्रिटिसाइज गरेर यस्तो उस्तो भनिरहेका छन् नि। अब तपाईँ यो माओवादीको नेता पुष्पकमल दाहाललाई हेर्नुहोस्, ऊ अहिले त्यहाँको अध्यक्ष भएको कति वर्ष भयो अनि
40 ऊ सुप्रिम त्यहाँको सबैभन्दा अगुवा ठालु नेता।
भन्दा, तर नाउँ फरक भयो, तर उनीहरूको उसभित्र त उनी भयो नि त्यो दण्ड सम्हाल्ने मान्छे त।
तपाईँले त्योभन्दा त फेरि छैटौँ पटक प्रधानमन्त्री हुन खोजिरहेको शेरबहादुर केपी शर्मा ओली फेरि अध्यक्ष, फेरि प्रधानमन्त्री हुन खोजिरहेको उनको प्रयत्न, यो सबैको चरित्र उस्तै छ, एउटै।
यो त दुर्भाग्यवशको यो दुर्भाग्यको कुरा हो। तपाईँको मैले राजनीतिको कुरा ल्याउनु, यो दुर्भाग्यको कुरा हो। किन भन्नुहुन्छ भने देशमा शक्तिमा बसेको, सत्तामा बसेको पार्टीहरूले र विपक्षमा बसेको पार्टीहरूको बराबर तपाईँको रिस्पोन्सिबिलिटी हुन्छ देशको लागि, जनताको लागि। यहाँ होइन कुनै कुरा गर्दाखेरि पनि त्यो पक्ष विपक्षको कुरा मिलेन भनेर त हुँदैन नि तपाईँको ल्याउनु पर्ने।
सत्मार्गमा डोर्याउने, समाजलाई गति प्रदान गर्ने।
तर यहाँ त कस्तो छ भने सत्तामा बसेपछि जे पनि गर्न खोज्ने, विपक्षलाई एकदम थिचोमिचो गरेर जाने, अब त्यही मान्छे फेरि विपक्षमा आयो भने फेरि कराउने, फेरि ऊ जान्छ, फेरि कराउँछ, फेरि जान्छ। यस्तो किसिमको जुन किसिमको नेतृत्व हामीले डेभलप गऱ्यौँ, जुन किसिम हामीले छौँ, त्यसले यो सबै तपाईँको यो दुर्भाग्य हो कि हामी नेपालीहरूको एउटा त्यो कुरा भयो। अर्को कुरा तपाईँको कुन खालको समाजको सिर्जना गऱ्यौँ त हामीले, लोकतन्त्र ल्यायौँ भन्यौँ, ल्यायौँ होइन, अनि तपाईँको यो राजतन्त्रलाई हटायौँ, लोकतन्त्र ल्यायौँ, सबै गऱ्यौँ भन्यौँ, नयाँ संविधान बनायौँ। त समाज कस्तो खालको समाज बनायौँ? समाज त एकदम
त्यो कहाँनिर समस्या भयो तपाईँको विचारमा? तपाईँ
यिनीहरूलाई थाहै छैन, यिनीहरूलाई गर्ने, यिनीहरूको त्यो योग्यतै छैन, यिनीहरूले त्यो भविष्यको विचार गर्नै सकेनन्, तपाईँको भविष्यको विचारै गर्न सकेनन्। हाम्रो समाज कहाँ जान्छ, के जान्छ, हामी एउटा अगुवा भएपछि हामीले कसरी यिनीहरूलाई हामीले बाटो देखाउनुपर्छ भन्ने त्यो जनताले देखाउनुपर्छ भन्ने कुरा यिनीहरू समाजलाई देखाउनुपर्छ, यिनीहरूको मनमै आयो।
मतलब त्यसको लागि जिम्मेवार हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो समाज। समाज भनेको सामान्य मानिसहरू बस्ने ठाउँ, ती जिम्मेवार छन् यो अवस्था सिर्जना हुनका लागि कि वा सुपठित भन्छ नि, जस्तो पढाउने प्राध्यापक हुन्छ, युनिभर्सिटीहरूमा पढाउने, स्कुलमा पढाउने शिक्षक हुन्छ, त्यसै गरी उपचार गर्ने डाक्टर हुन्छ, अनि हामीहरू यसो बोल्ने लेख्ने पत्रकार हुन्छौँ, अनि न्यायिक क्षेत्रमा वकिलहरू हुन्छन्, त्यसै गरी इन्जिनियर छन्, प्रबुद्ध भन्छ नि एउटा समाजको नागरिक समाजका यी अगुवा सुपठित मानिसहरू जसले पथ प्रदर्शकको भूमिका निर्वाह गर्नुहुन्छ, समाजलाई सत्मार्गमा डोर्याउने काम यिनीहरूको हो है भन्छ। अनि जनताले चयन गरेका नेताजीहरू छन्। त यो मूलत को जिम्मेवार छ? यहाँले भने झैँ समाज पथभ्रष्ट हुनु, त्यो अयोग्यता देखिनु, हाम्रो पछौटेपन देखिनु, यसको मूलत जिम्मेवार को हो?
हेर्नुहोस्, यो त सबभन्दा माथि बस्ने मान्छे को छ? नेताहरू नै हुन्। नेताहरूको प्रभाव जस्तो नेताहरूले गरे उस्तैहरूले सिक्ने हुन्। नेताहरू भ्रष्ट भए कर्मचारीहरू पनि भ्रष्ट भए, या त कर्मचारी मिलोमितो गरेर भ्रष्ट भए तपाईँको। अब शिक्षकको, युनिभर्सिटीको, स्कुलको सबै शिक्षकहरू पनि यही सिक्ने नै हुन् तपाईँको। तपाईँको घरमा तपाईँ मुख्य हुनुहुन्छ भनेपछि तपाईँले जुन किसिमबाट आफ्नो घर अगाडि बढाउनुहुन्छ, एउटा पथ प्रदर्शक भएर हिँड्नुहुन्छ, त्यही अनुसार नै केटाकेटीहरूले गर्छन्, छोराछोरीहरूले, बुहारीहरूले, श्रीमतीहरूले गर्छन् गर्दैनन्। अब त्यस्तै हो कि तपाईँको यो त तपाईँको घर चाहिँ एउटा सानो स्केलमा भयो, मिनी स्कुल भयो, यो एउटा राष्ट्रको कुरा भयो हेर्नुहोस्। त्यसैले हाम्रो
अर्थात् अभिभावक, अगुवा, घरको अगुवा नै समस्या भयो, जसको कारण अर्थात् राजनीतिक वृत्तले यो सबै समस्या आइरह्यो।
अब त्यही अब हेर्नुहोस् तपाईँको यो अब यहाँ न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सबै भ्रष्ट भन्छन्, सबैले यो भ्रष्ट भनिराखेका छन्। त्यो राजनीतिज्ञहरूले पनि भन्छन् फेरि तपाईँको, अहिले विपक्षीहरूले पनि भनिराखेका छन् यो भ्रष्ट सरकार भने, फेरि त्यो सरकार विपक्षीको मान्छे भोलि गएर सरकार भने उसले गरिराखेका हुन्छ। अहिलेको सरकार, अहिलेको सरकारमा बसेका मान्छेहरू विपक्षीमा हुन्छन्, उनीहरूले पनि यसले भ्रष्ट गरिराखेका हुन्छ भन्ने त हामीले देखिराखेका छौँ नि तपाईँको। फेरि यो कुनै अहिले जुन किसिमको भएको छ त्यो त बडा शक्तिको मिसयुज हो क्या तपाईँको, दुरुपयोग।
दुरुपयोग
अब यो पुलिसहरू कस्तो भयो भन्नुहुन्छ भनेपछि एउटा पार्टीको पेवा जस्तो भयो क्या तपाईँको।
प्रहरी।
त्यो प्रहरीको, यो कङ्ग्रेसको आइजिपी, माओवादीको आइजिपी, यो एमालेको आइजिपी, यस्तो गरेर भयो कि उता राष्ट्रलाई सेवा दिन, जनताको सेवा रक्षा गर्नलाई आएको एउटा संस्था हो नि त। कानुन को अवस्थालाई राम्रो ठाउँमा राख्ने, एउटा समाजमा एउटा शान्ति सुरक्षा राख्ने तिनी हुन्। त तिनीहरू नै तपाईँको आफ्नो यो यिनीहरू नेताहरूले भ्रष्टको युजमा युज गर्न लाग्यो भने त के फाइदा हुन्छ त तपाईँको?
सर एक कुरा बताइदिनुहोस्, जो मानिसले छनौट गर्छ त्यो निर्वाचित हुन्छ, अनि ऊ आफूलाई यो मलाई जनताले शासन गर्नका लागि वा राज्यको सम्पूर्ण ढङ्गले कसरी सञ्चालन गर्ने भनेर मलाई जनताले चयन गरेको छ, 5 वर्ष म गर्छु, मेरो विवेक प्रयोग गर्छु, मेरो हिसाबले राज्य सञ्चालन गर्छु भन्छ उसले, त्यो तयारी गर्छ। त सवाल के रह्यो भने 36-37 वर्ष भयो कि कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्, मतलब एकपटक काङ्ग्रेस आउँछ, अर्को पटक कम्युनिस्ट आउँछ, वा मिलेर चुनाव लड्छन्, वा अहिले पनि जस्तै काङ्ग्रेस र एमाले मिलेको सरकार छ। हिजो माओवादीसँग चुनाव लडेको, मिलेर चुनाव लडेको काङ्ग्रेसको इतिहास छ।
मिलेरै
त त्यो जनता दोषी भयो कि अथवा नेता दोषी भयो?
जनता पनि केही मात्रामा दोषी छ। किन भन्नुहुन्छ भने बिक्री हुन्छ, बिकाउन जान्छ कि तपाईँ एउटा कुरा। दोस्रो कुरा के छ, अब उसको लागि भविष्य छैन नि तपाईँको, जनताको लागि भविष्य केही गरिदिन्छ कि गरिबी छ।
किन बिक्री किन हुन्छ? मतलब गरिबी छ, अशिक्षा, अभाव, पछौटे।
अब मिठो भाषण गर्ने, त्यो मिठो भाषणमा हामीले मानेर हामी टल्ल परेर सुन्ने मात्रै गर्छौँ। अनि यसले हामीलाई यति खान दिएको छ, रक्सी खान दिएको छ, मासु खान दिएको छ, पार्टीको समय चुनावको समयमा हामी यसलाई भोट दिनुपर्छ भनेर अझ त्यो कर्म त्यो पार्टीका कार्यकर्ताहरू त्यस खास किसिमबाट जनतालाई प्रभावित पारेर भोट दिइरहेका छन्। यो अनेक भइरहेको छ तपाईँको। म राजनीतिमा धेरै जान्दिनँ तपाईँको, तर कस्तो खालको समाज सिर्जना गऱ्यौँ, कस्तो खालको नेताहरूलाई हामी ल्याइरहेका छौँ, यो राम्रो होइन तपाईँको।
त्यो के हाम्रो शिक्षाको कारण पनि हो कि मात्रै राजनीति
नै शिक्षा पनि हो भने हाम्रो शिक्षा, अब शिक्षाको स्तर धेरै तल छ, शिक्षाको स्तर तपाईँको धेरै तल छ। समाजको शृङ्खलतापन जो छ तपाईँको, त्यसले गर्दाखेरि शिक्षामा धेरै बाधा परेको छ।
उच्छृङ्खलता? जस्तो तपाईँलाई म अलि सम्झाएँ, म जन्मिनुभन्दा पहिले तपाईँको इतिहास मैले अघि पढेँ। 18 सालमा तपाईँ बोर्ड फर्स्ट, जुन बेला म जन्मेकै छैन, म त्यसको धेरै वर्षपछि म जन्मेँ। त्यस बेलाको शिक्षा र त्यस बेलाको चरित्र र अहिलेको हेर्दा कैयौँ मानिस के भन्छन् भने कहाँ हिजो त लङ्गौटी लाएर हिँड्न पनि धौधौ थियो, समाज त जङ्गली युगमा थियो, यत्रो प्रगति भयो, अहिले सूचना प्रति सबको गोजी गोजीमा मोबाइल छ, पढ्न पाइन्छ, घर घर नजिक नजिक क्याम्पस छ, स्कुल छ, यस्तो राम्रो लाउन पाइएको छ, संसारमा बनेका आहारहरू यहीँ खान पाइन्छ, उपचार छ, अस्पताल छ, यो त भयानक ठुलो प्रगति भयो। त्यसकारण यसको आलोचना गर्नु भनेको गलत हो भन्ने एक खाले भन्छन्।
होइन, तपाईँले त्यो ठिक हो, अहिले बाटो ठाउँ ठाउँमा बाटो गएको छ, तपाईँले मोबाइल पायो, मोबाइल समातेर हिँड्छ गर्नु हुन्छ भनेको ठिक हो, तर त्यसको लागि कति लाख नेपालीले विदेशमा गएर पसिना चुहाउनुपर्छ।
यसमा के भन्नुहुन्छ?
त्यो रेमिटेन्समा आएको पैसा जो हो, त्यो रेमिटेन्समा आएको पैसाले उनको परिवारहरूले त्यो मोबाइल समात्ने, लुगा लाउने पनि त्यही हो तपाईँको एउटा कुरा। अर्को कुरा के भन्नुहुन्छ भनेपछि यो शिक्षा पनि मान्छे पढ्नेमा जनसङ्ख्या बढ्यो, डिग्री प्राप्त गर्ने मान्छे पनि बढे, तर डिग्रीको महत्त्व कति छ, त्यो डिग्री अनुसार त्यो विद्यार्थी त्यो जुन विद्यार्थी उत्तीर्ण भयो त्यसमा त्यो शिक्षा सही छैन, त्यो जानकारी सही छैन, त्यो जुन उसले पाउनु पर्ने हो त्यो सम्मको तहको विद्या उसले हासिल गरेको छैन। विद्या मात्रै हासिल गरेको, डिग्री मात्रै हासिल गरेको त व्यवहारिक तरिकाले तपाईँले हेर्नुहोस् भनेपछि यो पहिलेको र अहिलेको हामीले कम्पेयर गर्नु हुँदैन, समयअनुसारको हुन्छ। त्यो बेला त्यो समयअनुसारको कस्तो थियो भनेपछि स्कुल थोरै थिए, यता थियो थोरै थिए। अहिले त जनताले पनि त अब त तपाईँको हामीले जहाँ पनि टेलिभिजन छ, तपाईँको टेलिफोनहरू छन्, सबै किसिमको विदेशको सब कुरा पनि हेर्छौँ हामी। त्यो सबैले हेर्दाखेरि तपाईँको नेपालमा पनि यो हुनसक्छ भन्ने कुरा भयो र साथै यो नेताहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा केही गरेर देखाएपछि म सधैँभरि एक भोट पाइरहेको छु भन्ने दृष्टिकोणले पनि यिनीहरूले त्यहाँ लगानी गर्छन्, नगर्ने होइन तपाईँको। तर त्यो लगानी कसरी कुन कस्तो खालको हुनुपर्ने हो, कस्तो हुनुपर्ने हो, के हुनुपर्ने हो, सबै कुरा विचार गरेर गर्नुपर्छ क्या। अब यो जुन किसिमबाट शिक्षाको स्तरको कम्पेयर गर्ने हो भनेपछि त जुन बेला पहिलेको शिक्षाको, पहिलाको बिए पढेको मान्छे र अहिले बिए पढेको मान्छेको गुणस्तरमा फरक पर्छ जान्छ, त्यो डेफिनेटली जान्छ तपाईँको। अब मैले त विदेशमा
गुणस्तरमा फरक भनेको के पहिलेको राम्रो कि अहिलेको राम्रो, अथवा अहिलेको बढी क्षमता राख्छन्, के भन्न खोज्नु?
होइन होइन अहिले त तपाईँको सबै कुरा तपाईँसँग छ नि, तपाईँको अहिले आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर तपाईँको कम्प्युटरहरूदेखि लिएर अनि फोनहरूदेखि लिएर यो हामीले यो त संसारको हामी मात्रै होइन, अफ्रिकामा पनि छ यो, हामीभन्दा कम पढ्ने कम शिक्षित देशमा पनि छ यो।
सूचना र प्रविधिको यत्रो ठुलो प्रगति
हामी शिक्षित देश भएर यो भएको यो ठुलो कुरा के होइन, होइन समय आएको कुरा त्यो
मतलब हाम्रो कारणले होइन, संसारमा आएको परिवर्तनको कारणले त्यसको प्रभाव, त्यसको प्रत्यक्ष लाभ नेपालीलाई पनि भयो, यसरी बुझ्नु।
नेपाललाई पनि भइरहेको छ। तर नेपालीले के सहनु परेको छ यसको बावजुद त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
सर, म सरलाई कहाँ प्रवेश गराएँ भने यो जुन हाम्रो अवस्था छ नि, भूपरिवेष्टित छ, ठुला शक्तिशाली देशहरू विपरीत विचार राख्ने, उत्तरतर्फ कम्युनिस्ट भन्छ, दक्षिणतर्फ लोकतान्त्रिक, संसारको सबैभन्दा ठुलो लोकतान्त्रिक मुलुक भन्छ, त्यसको बिचमा हामी तुलनात्मक सानो देश छौँ। त हाम्रो जो भू जो बनोट छ, त यस्तो अवस्थामा के के समस्याहरू आइलाग्न सक्छ भनेर त्यसका लागि गरिनुपर्ने तयारी, जस्तो यो लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे जे तन्त्र भने पनि आएको यो 37 वर्ष भयो, 30 वर्ष पञ्चायत पनि अलिअलि मलाई पञ्चायतको पनि ज्ञान छ। त यस्तो अवस्थामा भोलि कुनै नाकाबन्दी लाग्यो भने कुनै पनि देश शत्रु राष्ट्र कहिले जुन बेला पनि हुन सक्छ, छिमेकीहरू शत्रु राष्ट्र हुन सक्छन्। त्यस्तो अवस्थामा हामीले गर्नुपर्ने तयारी गर्नुपर्ने, निर्माण गर्नुपर्ने पूर्वाधार, पूर्व तयारीहरू जस्तो व्यवहारिक हुँदैन यहाँले भन्नुभयो, ओखतीको समस्या आउन सक्छ, पेट्रोलको समस्या आउन सक्छ, खाद्यान्नको समस्या आउन सक्छ। यस्तो अवस्थामा गरिनुपर्ने तयारीहरू हाम्रो केही छ कि छैन त? पूर्वाधारको अवस्था के छ? मानिलिनुहोस् कुनै ठुलो संहार प्रारम्भ हुन थाल्यो, युद्धको तयारी भयो भने कैयौँ मानिसहरू अहिले भारतमै कुरा गर्छन्, यता बङ्करहरूमा बस्ने अभ्यास सिकाइरहेका छन्, यस्तो भनिन्छ भारतमै पनि। र खाद्यान्नको अथवा तेस्रो देशबाट ल्याउनका लागि हवाई रुटहरूको तयारी अथवा हामी कहाँ त्यो ढङ्गका अन्तर्राष्ट्रिय तहका एयरपोर्टहरू अनि यी प्लेनहरू खाद्यान्न ल्याउने, पेट्रोलियम पदार्थ ल्याउने, अत्यन्त आवश्यक बेलामा जनताको हितका लागि ल्याउने, यी सबै तयारीहरूको अवस्था हेर्दा तपाईँ एउटा निवृत्त विमान चालक, त्यसअनुसारको तयारी के थियो, छ अथवा के छ? यो अलि सुझाव टाइपको तपाईँको सल्लाहकारीय प्रकृतिको जवाब पाउनु।
तपाईँले धेरै विषयहरू यसमा राख्नुभयो। सबभन्दा त पहिला हामीलाई पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचको तरुल भनेर त्यो सिचुएसन बुझेर, त्यो परिस्थिति बुझेर एउटा उपदेशहरू हामी नेपालीहरू कसरी अगाडि बढ्नुपर्छ, के विचार गर्नुपर्छ, कसरी हामी सतर्क हुनुपर्छ, कसरी हाम्रो रक्षा गर्नुपर्छ, हामीले कसरी व्यापार, सब त पृथ्वीनारायण शाहका उपदेशहरूमा छन् नि तपाईँको।
तर त्यो पढाइ हुँदैन नि त, यहाँ त मार्क्सको पढाइ हुन्छ, माओको हुन्छ, लेनिनको हुन्छ, स्टालिनको हुन्छ, महात्मा गान्धीको हुन्छ।
हो, ओके ल, त्यो यो पृथ्वीनारायण शाहले त्यो बेला त्यो उपदेशहरू लेख्नु एउटा बडा दूरदर्शी व्यक्ति हुन् भनेर देखिन्छ। त्यो एउटा भयो। दोस्रो कुरा तपाईँले भन्नुभयो यो यहाँ त यो के ल्याउने कसरी ल्याउने भन्दाखेरि आफ्नो व्यक्तिगत फाइदाको लागि जे पनि यिनीहरू गर्न तयार छन्, देश र जनताको फाइदाको लागि यहाँ काम गरिँदैन। दोस्रो कुरा भयो। तेस्रो कुरा के छ भन्नुहुन्छ भने हामी यस्तै किसिमबाट भनेपछि हामी यो लुगा त लाउँला, तपाईँको विदेशबाट ल्याएको कमिज लाउँला, प्यान्ट लाउँला, कोट लाउँला, त्यो एउटा कुरा भयो। तर हाम्रो देशमा के कति बन्छ, के कति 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 इन्डस्ट्रिजहरू छन्, के कस्तो खालको सामान बन्छ भनेर यो कुरा गर्नु त एउटा सबैले विचार गरेर गर्नुपर्ने,
आत्मनिर्भर अर्थतन्त्र, आर्थिक अवस्था समुन्नत नेपाल,
कसरी गर्नुपर्ने हो नि तपाईँको। अब यो हेर्नुहोस्, अहिले जुन किसिमबाट इन्डिया र पाकिस्तानको युद्ध भएको छ, यो ठुला ठुला राष्ट्रहरूलाई उस्तो वास्ता छैन, अलिअलि मात्रै वास्ता। युक्रेनमा युद्ध भएको छ रसिया र युक्रेनको, इजरायल मिडल इस्टमा इजरायल र हमासहरूको, हुथीहरूको अनि यो हिजबुल्लाहरूको यो भइरहेको छ। अहिले भारत र पाकिस्तानको भयो भनेर सबै अटेन्सन त्यहाँ जाँदैन तपाईँको। त्यस कारणले यो युद्ध केही मात्रासम्म बढ्ला। त्यसैले हाम्रो सरकारले विचार के गर्नुपर्छ भने, नभए त ठिकै छ, राम्रो भयो, युद्ध हुनु राम्रो होइन, तर के विचार गर्नुपर्छ भने सबै कुरा आयात गरेर आयातमा भर पर्नु भएको हुनाले विचार गरेर प्लान गरेर सामानहरू ल्याएर जनताले भोलि दुःख नपाउन्, खाने नपाएर नमरुन् भन्ने दृष्टिकोणले हेर्नु त सब अवश्य पर्छ। तपाईँको एउटा कुरा यो भयो।
अभिभावक भएको नाताले पनि सरकार जनताको अभिभावक,
अभिभावक हो नि जनता, सरकार अभिभावक हो नि, हेर्नुपर्छ, त्यो त अवश्य गर्नै पर्छ तपाईँको। अब फेरि के अरे हाम्रो देश त कस्तो भन्नुहुन्छ भने विदेशी एडमा भर परेको। अब विदेशी एडमा 1950sदेखि विदेशी एडमा भर परेको अहिलेसम्म त्यही भर परेको थियो। अहिले आएर डोनाल्ड ट्रम्पले केही दिएको जुन एड हो त्यो हटाइदिएपछि यहाँ पानी नभएको माछा जस्तो भइरहेको छ कुनै कुनै सेक्टरमा छैन।
ग्रे लिस्टमा गयो। अब
त्यसैले हामीले गर्नुपर्छ के भन्छ, रियलाइज गर्नुपर्छ, हामीले इन्ट्रोस्पेक्टिभ, हामीले भित्र विचार हेरेर विचार गर्नुपर्छ, हामी कस्तो अवस्थामा छौँ, कस्तो खालको समाज सिर्जना गऱ्यौँ, कस्तो हुनुपर्ने थियो, त्यो सबै कुरा विचार गरेर एउटा करेक्टिभ प्रोसेसतिर लाग्नुपर्छ। त्यो नलाग्यो भने त तपाईँहरूको त अझ उमेर छ, मेरो उमेरमा त केही नेपालमा यो शान्ति भएको एउटा प्रगति भएको देख्न सक्ला जस्तो सकुला जस्तो छैन।
निराश भइसक्नु तपाईँ त्यति
होइन, बाटो त्यस्तै छ, तपाईँ देखाएको इन्डिकेटरहरू त्यस्तै छन्। अब तपाईँको यहाँ एयरपोर्ट भन्नुभयो, यो एयरपोर्टमा फुल फ्लेज एयरपोर्ट छैन एउटा।
होइन।
हामीले
अनि यो जस्तो दुईटा पोखरामा बन्यो, व्यापक भ्रष्टाचार भयो भनेर अब सांसदजीहरूको रिपोर्ट पनि आएको छ संसदबाट, संसदको उपसमितिले एउटा रिपोर्ट पनि सार्वजनिक गरेको छ। झन्डै 25 अर्ब प्लस खर्च भयो, त्यसमा भ्रष्टाचार 9 अर्बभन्दा बढीको कुरा गर्छन् कोही। अर्कोतर्फ त्योभन्दा भयानक ठुलो भ्रष्टाचार भैरवामा भएको छ भन्छन्।
भ्रष्टाचार भइरहेको छ।
अब यो एकपछि अर्को त छँदैछ। यो एयरपोर्टहरूको के छ त स्थिति जो अहिलेको अवस्थामा?
हेर्नुहोस्, मैले
काठमाडौँमा त ल एउटा ठुलो समस्या छ अरे, किनभने यहाँ माथि जाम हुन्छ, तल प्लेनले क्यू पाइरहेको हुँदैन, त्यस कारण बिजोग छ भनेर भनिन्छ।
त्यो चाहिँ किनभने काठमाडौँको टपोग्राफिकल फिचरले गर्दाखेरि यो त एउटा उपत्यका हो नि, पहाडहरू छन्, थुम्काहरू छन् वरिपरि, त्यसले गर्दाखेरि यहाँ रेस्ट्रिक्सन छ क्या तपाईँको प्लेनहरूलाई उड्नलाई। जस्तो हामीले निजगढमा एयरपोर्ट, निजगढमा एउटा फुल फ्लेज एयरपोर्ट भयो भने त्यस्तो रेस्ट्रिक्सन हुँदैन तपाईँको त्यहाँ। अब भैरवाको यति नजिक छ त्यो इन्डियन बोर्डरको भैरवा एयरपोर्ट, त्यसमा बनाए अनि पोखरा बनाए। त्यो तपाईँले यो तपाईँकै टेलिभिजनमा मैले कतिपल्ट पनि भनिसकेँ। र मैले एउटा वर्कसपमा पनि के कुरा उठाएको थिएँ भनेपछि यो भैरवा र पोखरालाई जुन किसिमबाट तपाईँहरूले हब बनाउँछु भनेर एकदम छाती फुलाएर अगाडि बढ्नु भएको छ, त्यो नगर्नुहोस्। यसको प्र्याक्टिकल आस्पेक्ट हेर्नुहोस्, यसमा धेरै लिमिटेसन छ यो स्पेसले गर्दाखेरि। पोखरामा पहाडहरूले गर्दाखेरि स्पेस, पोखरा पनि उपत्यका हो नि, त्यो स्पेस छ, त्यो रेस्ट्रिक्सन छ। भैरवामा too close to the Indian border, त्यो रेस्ट्रिक्सन छ, त्यो छ। मैले त अझ के भनेको थिएँ भने तपाईँहरूलाई पनि, तपाईँकै उसमा पनि कति अरू कि निजगढ एयरपोर्ट बनाउँदाखेरि पनि हामी भैरवको के नेपालको 25 किलोमिटर दक्षिण हाम्रो सीमा हुन्छ निजगढ एयरपोर्टको। त्यो 25 किलोमिटर सीमा धेरै थोरै हो अपरेसन, फुल फ्लेज अपरेसन गर्नलाई अझ त्यो। त्यस कारणले इन्डियासँग हामीले एग्रिमेन्ट गरेर हाम्रो कमसेकम डबल the air space yeah triple the air स्पेसलाई हामीले यो जुन तपाईँ ग्राउन्ड लेभलदेखि 15,000 फिटसम्म हामीलाई कन्ट्रोल गर्न देऊ सर्टन रेडियसको भित्र, अनि त्यसको अवस्थामा तिमीले के चाहन्छौ हामी त्यो अनुसार दिन सक्नुपर्छ, दिन्छौँ भनेर पनि
मतलब पूर्व पहिले नै त्यो सबै सम्झौता हुनुपर्छ।
सब हुनु पऱ्यो नि। त्यो त किन हुन्छ, किन हामी दुइटै आइकेको मेम्बर स्टेट हो क्या, तपाईँको मेम्बर स्टेट भएको हुनाले यस्तो कुरा भएको छ।
त नगरिकन यसको अर्थ के यिनलाई थाहै छैन, अन्तर्राष्ट्रिय केही थाहा नभएर गरेको यो?
के थाहा भएन, के थाहा नभएको हो, किन थाहा नभएको?
त्यस्तो पनि सरकार हुन्छ। छिमेकी देशसँग अन्तर्राष्ट्रिय हाम्रा विभिन्न सन्धि सम्झौता के के हुनुपर्छ त्यो नै थाहा पाउँदैन।
सरकारलाई मात्रै नभन्नु, यसमा त हवाई सिभिल एभिएसन छ, त्यो क्यान भन्ने छ। किन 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 त्यहाँ किन त विदेशमा गएर पिएचडी पढेर आएका छन्, नेभिगेसनमा यस्तो यस्तो कुरामा पढेर आएका विज्ञहरू त ती छन् नि।
त त्यसको त विज्ञ होला नि त, तिनीहरू जानकार हुनुपर्ने होइन।
तर त्यो विज्ञहरूलाई पनि उनीहरूले यस्तो गरेर भैरवको यस्तो गरे ठिक छ, पोखरा पनि यस्तो गरे ठिक छ भनिदेऊ भनेर अनि बनाएर आफ्नै पकेट भर्ने काम गर्छन् क्या तपाईँको। त्यसैले यो कर्मचारी तन्त्र पनि भ्रष्ट भइसकेको छ।
मतलब यो सब कमिसनको खेल हो, त्यो कुनै जेसुकै होस् भन्ने त्यो
कमिसन खेल। त्यसैले अब के छ भन्नुहुन्छ तपाईँले त्यो सुन्नुभएको थियो। अब प्लेनहरू त किन्न पाइन्छ, पैसा भए त प्लेनहरू किन्न पाइन्छ नि तपाईँको, किन लौ किन भनेर भन्छ उसले, बनाउने फ्याक्ट्री म्यानुफ्याक्चरहरूले भन्छ। तर हामीले प्लेन कस्तो खालको किन्ने हो, कहाँ उडाउने हो होइन, हामीसँग त्यो प्लेन उडाउने फाइदा गर्ने एयरपोर्टहरू छ कि छैन भन्ने दृष्टिकोणले सब विचार गर्नुपर्छ। र सबभन्दा फरमोस्ट विचार के गर्नुपर्छ भने नेपाली एभिएसनलाई अगाडि बढाउने हो भनेपछि यो निजगढको एयरपोर्ट बन्नुपर्छ। मेरो विचारमा त Nijgadh airport is the future of Nepal.
भविष्य हो।
Yes.
Nijgadh विमानस्थल बन्नुपर्छ, त्यो नेपालको भविष्य हो। किन भन्नुभयो तपाईँले त्यो?
अब अर्को Because होइन, त्यो पोखराको लिमिट घाटामा गएर भएन।
पोखराको आयो, घाटामा गयो, अब टकन टाट ऋण तिर्ने रहने, उहाँको भैरवाको, अनि जुन खालको हामी कहाँ जति पर्यटकहरू आउँछन् वर्षमा, मैले डेटा लिएको थिएँ, 10 देखि 11 लाख वार्षिक पर्यटक आउँछन्।
पोखराको त तपाईँको त्यहाँ त
पर्यटन क्षेत्रबाट हाम्रो जुन योगदान छ मुलुकको आर्थिक उन्नतिका लागि समग्रभन्दा खासै त्यत्रो छैन भन्छन् मानिसहरू। भलै 5 तारे होटेल खुलेका छन्, विभिन्न क्षेत्रबाट आय आर्जन भएको छ, तर त्यो तहमा ठुलो राशि राज्यलाई प्राप्त हुँदैन भन्दा अलि आलोचना पनि गर्छन्,
आलोचना अहिले भइरहेकोमा 3-4 त्यो 5 स्टार होटल आएका छन्। अब त्यहाँ फ्लाइटै छैन, कहाँबाट टुरिस्ट आउने विदेशी टुरिस्ट आउने छन्।
बन्द हुने क्रममा छन्, ती सबै बन्द बेच्न खोजिरहेको,
सबै अब ब्याङ्कको पैसा तिर्न गाह्रो भइरहेको छ, त्यस्तै पोखरामा भइरहेको छ। बनाउने हो तपाईँको एयरपोर्ट बनाउने हो जहाँ फिजिबल छ, जहाँ हाम्रो देशको लागि सबभन्दा फिजिबल स्पेस नै ठाउँ नै तपाईँको निजगढ भएको हुनाले हामी सबैले हामीहरू के भन्छौँ भने त्यो एयरपोर्ट बन्नुपर्छ भन्छौँ। त्यहाँ फुल फ्लेज एयरपोर्ट बन्यो भनेपछि तपाईँको नन स्टप युरोप, नन स्टप तपाईँको अस्ट्रेलिया, नन स्टप जापान, अझ नन स्टप अमेरिका पनि जान सक्ने सम्भावना हुन्छ, नरोके जाने हुन्छ कि तपाईँको।
बिचमा काहीँ नरोकिकन।
र अहिले
किन त्यस्तो हुन्छ? जस्तो काठमाडौँबाट किन सम्भव छैन, त्यहाँबाट किन सम्भव छ?
काठमाडौँबाट सम्भव छैन, किन भन्नुहुन्छ भने रनवे चाहिन्छ, लामो रनवे चाहिन्छ, लामो रनवे चाहिन्छ, लामो रनवे चाहिन्छ टेकअप गर्नलाई, धावन मार्ग लामो चाहिन्छ।
मतलब ठुलो ठुलो
अब यहाँ त वरिपरि पहाड भएको हुनाले कत्रो लामो रनवे बनाउने भन्ने त्यसको रेस्ट्रिक्सन हुन्छ। अब पोखरामा त त्यो रनवे बनायो, लामो बनाएको छ, तर त्यसको यो प्रयोग नै हुन सक्दैन। किन भन्नुहुन्छ भने यहाँसम्म बनाएको छ भनेपछि यहाँबाट सक्नु हुँदैन, उता डाँडा छ, यता छ।
डाँडा छ उता भनेपछि त्यो त्यसरी पनि रनवे बनाइन्छ त।
त्यसैले बनाए
कस्तो शासक, कस्तो प्रशासक, कस्तो इन्जिनियरिङ,
होइन बनाए किन भन्नुहुन्छ भने
जहाँ डाँडा छ प्लेनमा ठोकिन्छ तर बनाएको छ।
पोखरामा रनवे त बनाउनु पर्ने थियो, ठुलो बनाउनु पर्ने थियो त्यो अहिलेको पहिलेको भन्दा, तर कत्रो बन्न सक्छ, सबै फिजिबिलिटी स्टडी गरेर बनाउनु पर्ने थियो।
सम्भाव्यता अध्ययन त्यो नगरिकन त्यसै।
सम्भाव्यता अध्ययन गरे पनि मेरो भनेको अनुसार गरिदियो भने त होला नि त, उनीहरू त्यस्तो होला तपाईँको।
यो सब बेइमानहरूको
विशेष त्यहाँ जो एयरपोर्टमा काम गर्ने, त्यो नयाँ एयरपोर्ट बनाउँदाखेरि काम गर्ने, प्लानमा काम गर्ने इन्जिनियरसँग कुरा गर्दाखेरि पनि उनीहरूले पनि भन्छन् यस्तो
बनाइदिए भन्यो अनि बाध्य भयौँ हामी, इन्जिनियरले त्यो
कति यति पैसा थियो लाग्ने भयो, यति लाग्छ भनेर भनिदियो भनेर पनि भन्छन् तपाईँको। त्यो कुरालाई छोडिदिउँ। अहिलेको अब समस्या एभिएसनको कुरा गर्नुभयो, जुन किसिमबाट हाम्रो वेस्ट बाउन्ड फ्लाइटहरू, पश्चिम जाने फ्लाइटहरू दिल्ली भएर पाकिस्तान भएर मिडल इस्टमा जाने त नि हाम्रो प्लेनहरू, हाम्रो मात्रै त्यहाँ जाने हो, हाम्रो मात्रै भन्दाखेरि हाम्रो त सानो प्लेन छ, थोरै प्लेन छन्, त्यही थोरै प्लेन भए पनि जानु त त्यही बाटो थियो। अब त्यो बाटो नगएर अब दक्षिणको बाटोहरू जानुपर्छ भए बम्बे भएर, किनभने यहाँ पाकिस्तान एयर स्पेस क्लोज छ, नर्दर्न इन्डियाको
पाकिस्तानको माथिबाट जान सकिँदैन,
एयर स्पेस क्लोज छ। अब वार भए पनि जाने कुरा पनि भएन।
जाने कुरो भयो। त भोलि भारतले पनि त्यस्तो अवस्था जस्तो पाकिस्तान र भारत बीच वार भयो भने, अरू कठोर ढङ्गको वार भयो भने हाम्रो के हुन्छ?
इन्डिया भारतले पनि पश्चिम नै।
किनभने त्यो एयर स्पेसमा प्रब्लम आउँछ कि समस्या आउँछ आउँदा
अब तपाईँले भारतले कति एयर स्पेस क्लोज गर्छ, किन भारत त ठुलो देश छ हेर्नुहोस्, काश्मीरदेखि तर कन्याकुमारीसम्म छ। अहिले जुन यो कन्फ्लिक्ट
हामी कहाँ कुन कुन बाटो प्रयोग गरेर रुट कुन युज गर्छौँ,
हामी युजली यहाँबाट दिल्ली, हामी युजली दिल्ली भएर टुवर्ड्स पश्चिम जाँदाखेरि दिल्ली भएर अनि पाकिस्तान माथि भएर अनि इरानको दक्षिण भएर मिडल इस्टमा जाने हो, यहाँ जान्छौँ हामी, आउँदाखेरि पनि त्यही बाटो हो। तर अब त्यो गर्न पाइँदैन, त्यो नगरेपछि लामो रुट लिनु पर्यो, लामो रुट लिनु पर्यो भने जस्तै कि यहाँबाट दक्षिण गएर बम्बे गएर बम्बेको रुट बम्बेबाट घुमाउनु पऱ्यो, अनि तपाईँको अरेबियन सीबाट गएर जानु पर्यो।
मतलब घुमाउरो पर्यो।
त्यो गरेपछि समय बढ्ता लाग्छ
सर भलै यस्तो नहोस्, तर अब इस्लामाबादको कैयौँ कुराहरू सुन्दा उनीहरूका क्षेप्यास्त्रहरू, यी दुवै देश फेरि आणविक शक्ति भएका देशहरू, ऊर्जा त्यो ढङ्गको छ, त उनीहरू पाकिस्तान पनि लामो दूरीको क्षेप्यास्त्र प्रहार गर्न सक्छ। इस्लामाबादबाट हानेको क्षेप्यास्त्र दिल्ली वा भारतको कुनै पनि कुनामा प्रहार गर्न सक्ने त्यो क्षमता उसले बनाएको छ। दिल्लीले पनि कुनै पनि ठाउँमा पाकिस्तानको कुनै पनि क्षेत्रमा प्रहार गर्न सक्ने त्यस्तो खालको क्षेप्यास्त्र अस्त्रहरू उसले बनाइसकेको छ। मतलब सामर्थ्य उनीहरू दुवै देश राख्दछन्। त यस्तो अवस्थामा भोलि एयर स्पेस क्लोज हुन सक्ने कैयौँ खतरनाक खतरा पनि हुन सक्छ। त्यो त वार हो, जे पनि हुन सक्छ भन्छ नि, त युद्ध र प्रेमको त कुनै नियम हुँदैन भनिन्छ नि। त्यस्तै त त्यस्तो अवस्थामा हामी ठ्याक्कै अप्ठ्यारो स्थिति, हामी त भारत हुँदै मात्रै गइरहेका छौँ।
होइन।
त्यस्तो अवस्थामा हाम्रा लागि विकल्पहरू के छन्? राज्यले अर्थात् नागरिक उड्डयन प्राधिकरण वा हाम्रो टुरिज्म मिनिस्ट्री वा प्रधानमन्त्री नै भन्नु अथवा खड्ग प्रसाद ओलीजी अलिक गम्भीर हुनुपर्ने विषयहरू के छ त? सल्लाह दिनुहोस् न।
अब पश्चिमपट्टिको जाने, पश्चिम दिशामा जाने फ्लाइटहरूलाई हामीले भारतको एयर स्पेसलाई नछोएर हामी जान सक्दैनौँ, छैन।
सम्भवै छैन।
सबै हामी तिनै तिन ठाउँ दक्षिण पूर्व पश्चिम त हामी भारतको सीमामा जोडिएको छ नि, उत्तरपट्टि चाइना छ, हामी उत्तरतिरबाट जान सकौँला।
तर उत्तर चाहिँ जान सकौँला छ, विकल्प छ तपाईँको, तर कहाँ जाने?
उत्तरबाट जान सकौँला, विकल्प चाहिँ छ।
उत्तरपट्टिबाट हामी चिनको फ्लाइटहरू गरौँला, जापानसम्म जाउँला, यदि इत्यादि गरौँला, हङकङ जाउँला, त्यो त छँदैछ। तर बङ्गलादेश के अरे ब्याङ्ककतिर जाने पनि गरौँला, तर पश्चिम जान त सक्दैनौँ हामी। त्यसैले हाम्रो अपरेसन लिमिटेड हुन्छ तपाईँको, हाम्रो पनि अपरेसन लिमिटेड हुन्छ। तर त्यस्तो इन्डियाको अब क्षेप्यास्त्र छ यिनीहरूसँग, क्षेप्यास्त्र त हानाहान गर्छन्, युद्ध भयो भने त क्षेप्यास्त्र हानाहान गर्छ गर्नन्।
छोटो दूरीका लामो दूरीका सबै खाले छन्, मध्यम दूरीका सबै छन्,
जब एउटा देशले अहिले अप्ठ्यारो पर्दैको हार्यो भने त अब मर्दा क्या नै गर्दा भन्ने भन्छन् नि, त्यो उसले हानिदिन्छ। मद्रासमा हान्ला, कलकत्तालाई हान्ला, दिल्लीलाई हान्ला पाकिस्तानले। यस्तै अब इन्डियाले त पाकिस्तानको जुनसुकै कुनामा पनि हान्न सक्छ, पाकिस्तान सानो छ इन्डियाभन्दा त। अब तपाईँको तर त्यो न्युक्लियर बटन थिच्न लाग्यो भनेपछि विश्वले त्यसै आँखा चिम्लेर बस्दैन। विश्वले यिनीहरूलाई एकदम कडी कडाउ गरेर कुरा गर्छ, तिमीले त्यो गर्यौ भनेपछि तिमीहरूलाई ठुलो दण्ड सजाय दिन्छु भन्ने जस्तो कुरा गरिराखेको हुन्छ।
त्यो चाहिँ हान्न सक्दैनन् भन्ने विश्वास गरौँ।
तर
न्युक्लियरको प्रयोग भलै त्यो भएको अर्थ हुनुको अर्थ त प्रयोग हुन सक्छ भन्ने हो।
एक्ज्याक्टली एउटा यो न्युक्लियर आर्म्स को काम कुरा के हो भने डिटरेन्स, डिटर गर्ने, युद्ध नहोस् भन्ने कुरामा त्यो न्युक्लियर आर्म्सहरूको प्रिन्सिपल हो। तर युद्ध हुने बित्तिकै न्युक्लियर आर्म्सहरू पठाउँछौँ, हामी अट्याक गर्छौँ, बमहरू हान्छौँ भन्ने कुरा होइन तपाईँको। तर अब कुनै पनि देशले सम्पूर्ण अहिले इन्डियामा भएको सबै न्युक्लियर आर्म्सहरू पाकिस्तानले हान्ने, पाकिस्तानले न्युक्लियर इन्डियामा हान्यो भने त उता पनि ध्वस्त हुन्छ, यता पनि ध्वस्त हुन्छ। पाकिस्तान बढ्ता ध्वस्त होला, इन्डिया अलिक कम होला ध्वस्त होला, तर ध्वस्त त हुन्छ नि, त्यसको इफेक्ट त हामीलाई पनि पर्छ। र त्यसैले विदेशीहरूले, ठुला राष्ट्रहरूले, अमेरिका, रसिया, फ्रान्स, युरोपियन कम्युनिटीको मान्छेहरूले तिमीले नगर, त्यो गर्नु हुँदैन भनेर यिनीहरूलाई सतर्क मात्रै दिने होइन कि चेतावनी पनि दिन्छ।
सर, मैले यसैमा जोडेँ, नेपाल प्रसङ्गवश यतिखेर सार्क मुलुक भन्छ नि, जो 8वटा देश छन् सार्क मुलुकमा, त्यसको अध्यक्ष पनि हो। भारत र पाकिस्तान तनावमा छन्, लडाइँमा छन्, वारको अवस्था छ। त्यो सार्क अध्यक्षको हैसियतले नेपालले खेल्नुपर्ने भूमिका अहिलेसम्म कुनै त्यो रिजल्ट केही देखिँदैन, त्यो जिरो होइन, त उति पनि नभएको होला अथवा कुनै त्यो विश्वासको पनि समस्या होला।
जिरो
एकातर्फ यो नेपालले निर्वाह गर्नुपर्ने खेल्नुपर्ने भूमिका के, दोस्रो चीन छ, शक्तिशाली देश छ चीन, र हाम्रो त विश्वमा कैयौँ देशहरूसँग दौत्य सम्बन्ध कायम भएको छ, त्यो त्यसको प्रत्यक्ष मारमा हामी पनि पर्न सक्ने सम्भावना छ। बेलायत शक्तिशाली देश छ, अमेरिकासँग हाम्रो उस बेलाको ऐतिहासिक सम्बन्ध छ, चीनसँगको पनि अब त्यो माओ जेदुङको उस बेलाको पालादेखिको सम्बन्ध छ। त उनीहरूबाट हामी के सहयोग लिन सक्छौँ र विकल्पको रूपमा हाम्रो सहजताका लागि के काम गर्न सक्छौँ, हाम्रो नेतृत्वले कहाँ ख्याल गर्नुपर्छ?
होइन सहयोग होइन। त्यस्तो अवस्था आएपछि सबै देशले हामी सबै हाम्रा मित्र राष्ट्रहरूले हामीलाई सहयोग गर्न सक्दैनन्। त्यस्तो अहिले गर्न सक्ने America super power number 1, China number 2 होइन तपाईँको, त्यस्तै गरेर जर्मनी, जापान, इन्डिया त पाँचौँ छ नि तपाईँको अझ। त्यस्तो आर्थिक हिसाबले सुपर पावर पनि छ, मिलिट्री पावर पनि छ, मिलिट्री पावर पनि इन्डियामाथि छ।
आर्थिक हिसाबले
त्यसैले तपाईँको किनभने इन्डियामा मेक इन इन्डिया भनेर, made in India, make in India भनेर मोदी सरकारहरूले त्यसलाई धेरै अगाडि बढाएको छ क्या तपाईँको, त्यसको त्यहाँ इन्डियामा पनि बन्छ। तर यो युद्धको अहिले यसलाई रोक्न सक्ने यी ठुला राष्ट्रहरू हुन्। यो ठुला राष्ट्रहरू मिलेर रोकौँ भनेपछि रोक्न सक्छन्। तर के गर्नु हुन्छ तपाईँको, अहिले रसियाको र युक्रेनको वार छ, मिडल इस्टमा इजरायलले हानाहान गरिराखेको छ, अब यहाँ यिनीहरूको वार छ, उनीहरूको फुल अटेन्सन त यहाँ जान सक्दैन नि। युनाइटेड नेसनको कामै छैन, भएन, के सक्दैन युनाइटेड नेसनको।
भूमिका देखाउन सकेन। र यसको उपादेयता सिद्धिँदैछ कि के हो युएनको चाहिँ, राष्ट्रसङ्घको?
अब यो यस्तो हो तपाईँको। त्यसैले त अब अमेरिकाले त यसलाई त एउटा यसबाट जुन किसिमबाट आफ्टर सेकेन्ड वर्ल्ड वार सान फ्रान्सिस्को सम्मेलनमा यसको जन्म भएको हो, यसलाई यसको निवारण भएको हो, त्यही अनुसारले गर्दाखेरि पोस्ट सेकेन्ड वर्ल्ड वारमा यसले रोल खेलेको हो। त्यो खेले एटलिस्ट त्यो बेलामा कोल्ड वारको समयमा रसिया र अमेरिका एउटै ठाउँमा त भेट हुन्थ्यो होइन, त्यस्तो खालको भनेर यिनीहरूले यो बनाएको हो। यसको प्रयोग पनि गरे त्यही मात्रामा, यो काम लाग्ने कुरा पनि हो। तर यो यति ठुलो हुँदै गयो, यो सबै कुरामा यसले हात हाल्न लाग्यो कि अनि यसको महत्त्व पनि घट्दै गयो क्या तपाईँको, घट्दै गयो। त्यसैले अहिले त तपाईँको कस्तो छ भन्नुहुन्छ भने अरूको लागि कसैले केही गर्न सक्नु गर्दैन। खालि न्युक्लियर बटन थिच्दाखेरि वार्निङ गर्छ, अझ नगर भनेर उनीहरूले डिस्ट्रोय पनि गर्न सक्छ, त्यो कुरा अर्कै हो। तर
हाम्रो चाहिँ सम्बन्ध के भारतसँग ठिकै देखिन्छ? एउटा तपाईँको भ्रमले हेर्दा नेपाल र भारत बीचको सम्बन्ध के सुमधुर छ, अलि अप्ठ्यारो छ अथवा राम्रो छ?
नेपाल र भारत बिचको सम्बन्ध त्यो तपाईँको ऐतिहासिक तरिकाले जुन चलिआएको त्यो उतै हो, तर परराष्ट्र नीति अनुसार हामीले त्यो अगाडि बढाउन हाम्रो फाइदाको लागि गराउन सकेका छैनौँ, न चिनको लागि। चिन अब
अयोग्यता देखियो बढी।
अब हामी चुच्चे नक्सा ल्यायौँ, त्यो चुच्चे नक्सा हराए जस्तो छ, किनभने हाम्रो जमिन हो भनेर। त्यस्तै उत्तर भागमा हाम्रा विशेषज्ञहरूले के भन्छन् भने चिनले हाम्रो सीमामा मिचेर आएको छ भनेर, ठाउँ ठाउँमा आएको छ भनेर भन्छौँ। हामीले के गर्न सक्छौँ? गर्न सक्दैनौँ। तर एउटा स्वाभिमान, एउटा यस्तो हाम्रो एउटा स्वतन्त्र राष्ट्रले त के गर्नु पर्यो भने चाहिँ हाम्रो मुद्दा त उठाउन सक्नु पऱ्यो नि, परेन?
हामी त्यो अवस्थामा छौँ, नेतृत्व त्यस्तो छ।
छैन। तर
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्याप्टेन प्रचण्डजङ शाह, विमान चालक निवृत्त अर्थात् एभिएटर, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।